र हामी चाहिँ यो होलिडे होटल होलिडे पोखरामा चाहिँ बसेको थियौँ र त्यहाँबाट चाहिँ त्यो पछाडि छ, यो चाहिँ मेन गेट हो पस्ने। र त्यहाँबाट चाहिँ यहाँनिर सिधानिर चाहिँ यहाँबाट चाहिँ भित्र पर्मिटको लागि चाहिँ यहाँ पस्नुपर्छ। हेर्नुहोस् है, यहाँबाट चाहिँ ठिक्कै यहाँबाट चाहिँ यसो गरेर यो परनिर चाहिँ पर्मिट बनिन्छ हो। अन्त त्यसको लागि चाहिँ फेरि उयो पनि चाहिँदो रहेछ, दुईवटा पासपोर्ट चाहिन्छ। हामीले बिर्सिएको थियो, थाहा थिएन। र I card, ID card त हुन्छ हुन्छ हो। र त्यो चाहिँ फोटो पनि यहाँनिर बनिहाल्दो रहेछ हो, त्यो केही छैन। अब यहाँबाट चाहिँ के के बनिन्छ भन्दाखेरि भिजा एक्सटेन्सन के के हो योहरू चाहिँ यहाँभित्रबाट यहाँबाट बनिँदो रहेछ है। यो तपाईँहरूलाई कोही बेला तपाईँहरू आउनेले चाहिँ जानकारी चाहिँ यहाँनिरबाट यसरी लिनु पर्दछ। र यो चाहिँ बिहान 10 बजीदेखि अन भएर खोलेर लगभग 5 बजीसम्म चाहिँ खुल्ला रहँदो रहेछ। 5 बजी आएर तर काम चाहिँ हुँदैन नि, फेरि 5 बजी आएर हुन्छ। हिजो हामी 4:30मा आएको थियौँ, तर भनौँ के अरे अब सर्भर डाउन भएर फेरि कोही बेला क्यु ज्यादा हुँदो रहेछ। त्यो 4:30भित्रमा चाहिँ आयो भने अलिक हुँदैन रहेछ। कमसेकम 4 बजी, 4, 4:30भित्रमा चाहिँ आयो भने सर्भरहरू ठिकठाक छ भने चाहिँ कमसेकम बनिने चान्सेस चाहिँ हुँदो रहेछ है। यहाँबाट चाहिँ यहाँबाट पर्यटन बोर्ड भन्ने छ, यहाँबाट चाहिँ बनिँदो रहेछ। लु तपाईँहरूलाई जानकारी गरेको। Hello, good morning. Where are you from? Where are you from?
China.
Oh, are you from China? Here? For what? Here, here. Not yet open.
Permit? Permit.
यहाँ चाहिँ हाम्रो चाइनाबाट पनि आएको साथीभाइहरू रहेछ र यहाँबाट चाहिँ बनिँदो रहेछ, तर खोलिएको छैन है। ल, अब हामीले चाहिँ हिजो दिइराखेको थियौँ रिक्वेस्ट गरेर, आज चाहिँ बिहानै जान्छु भनेर। नभए चाहिँ क्यु पुरा लाइन पनि लाग्दो रहेछ है बिहान। ए र अहिले चाहिँ यो खोलिदिएको चाहिँ छ। हेर्नुहोस्, यहाँनिर रिसिप्सन, यहाँ आएर रिसिप्सन भन्नु मिलेन, इन्फर्मेसन। ए भिडियो चाहिँ पाएन, सरी सरी सरी। ठिकै छ। ए त्यस्तो त हामी पैसा कमाउने होइन, यसो इन्फर्मेसनको लागि मात्रै। ए भिडियो चाहिँ बनाउन दिँदैन र यहाँनिर यस्तो रहेछ है। हुन्छ हुन्छ, thank you. ए यहाँनिर चाहिँ गार्डन रहेछ, यसो फुलमुल साह्रै भयो भने यतातिर यस्तो पनि भइहाल्दो रहेछ। हेरौँ है, यसो यहाँ त बस्नु ओर्नु पनि हुने पो रहेछ त, साह्रै भयो भने त। ए उतापट्टिबाट चाहिँ यहाँ त ताल पो हो क्या हो। यो त कुन चाहिँ पोखरी हो कि अब यो त ए यताबाट होला हौ। पोखरी रहेछ भने चाहिँ तपाईँहरूलाई पोखरीको एकदम खिचिदिनु पऱ्यो। यहाँबाट चाहिँ निक्लिने चाहिँ छ कि छैन कुनै है थाहा भएन है साथीभाइ हो। खोइ यताबाट त निक्लिने ठाउँ त देखिनँ, बन्द पो गरेको रहेछ हौ। यहाँ चाहिँ त्यो कुन चाहिँ ताल हो कि त्यो चाहिँ यहाँ रहेछ हौ। फेवा तालहरू चाहिँ होइन, यो त तालै ताल रहेछ के हो, पोखरी पोखरी भएको जग्गा रहेछ हौ यो पोखरा त।
पानीहरू मनपर्छ भने चाहिँ, ज्यादा झिलहरू लेकहरू मनपर्छ भने चाहिँ तपाईँहरू पोखरा आउँदा भयो। जति भिडियो खिच्नु जान दिँदैन रे, तर पनि खिचिदिइहालेको तपाईँहरूलाई इन्फर्मेसनको लागि है। पोखराबाट चाहिँ यस्तो देख्दा रहेछ है। हिमाल चाहिँ